तपाईँको घर एकचोटि हेर्नै पर्छ।
कठै बढी लै लै भइहाल्छ नि, आउनुहोस् न हाम्रो घर हेर्न, हजुरलाई स्वागत छ। हाम्रो घर हेरिसकेपछि त नाइनास्ती भन्ने चिजै गर्नुहुन्न हजुरले, होइन त जयन्ती?
हो नि काका।
चटक्क परेको चिटिक्क राम्रो घर छ भने मेरो छोरी दिन केही आपत्ति छैन। पहिला घर हेर्छु अनि।
मेरी आमै नि भइहाल्छ नि, मारी ढलान गरेको एक तले सेन्टर बटमवाला घर छ मेरो। अब हामीलाई विश्वास गर्नुहुन्छ भनेदेखि घरै हेर्नु पर्दैन नि, होइन?
अस्ति एउटा फटाले पक्की घर छ भनेर ढाँटेको रहेछ, पछि पत्ता लाग्यो। पछि नराम्रो हुनुभन्दा त पहिल्यै कुरा क्लियर गरेको राम्रो। मैले मेरो छोरी दिने घर त हेर्नै पर्छ, घर नहेरिकन त हुँदै हुन्न।
भइहाल्छ नि, पहिला घर अनि छोरी। त्यसो हो भनेदेखि भोलि बिहान सबेरै मुर्खु भन्ज्याङ आउनु, होइन त? जयन्ते, हुनेवाला सम्धिज्यूले घर हेर्न आउने कुरो थियो, खै त आउनु भएन त।
खै काका, आउँदै होला नि हुनेवाला ससुरा। अनि काका, घर चाहिँ कुन देखाउने नि, कि कटेजै देखाउने?
कटेज होइन जाम्ना, दरबार हो त्यो। पुरानो चिजको महत्त्व छुट्टै हुन्छ। सिंहदरबार पुरानो भयो होला, त्यसको महत्त्व कति छ। राजदरबार पुरानो भयो होला, झन् त्यसको महत्त्व कति धेरै छ। हो, हाम्रो कटेज पनि पुरानो भयो होला, झन् हाम्रो कटेजको बेग्लै महत्त्व छ। हाम्रो कटेजमा प्रयोग भएको वास्तुकला हेर, कम्ता महत्त्वपूर्ण छ। 100 जना त कालीगढ मात्रै लगाएको छु मैले मेरो कटेज बनाउँदा, होइन?
भो काका, त्यो कटेज देखाउने हो भने त बरु देखाउँदै नदेखाउँ, बेजत मात्रै हुन्छ।
कामना, तँलाई पनि थाहा हुन थाल्यो है इज्जत र बेइज्जत भन्ने कुरो। हेर, पाँडे काजीको खानदानको लागि भने पनि म मेरो हुनेवाला सम्धिज्यूलाई ढलान घरै देखाएर छोड्छु नि जाम्ना, होइन?
गाउँ त असाध्यै राम्रो ठाउँमा रहेछ, घर पनि सोचे जस्तो भयो भने त के चाहियो र।
नमस्कार हजुर।
नमस्कार।
जाम्ना नमस्ते गर्ने।
नमस्कार।
तपाईँहरूको गाउँ त बडो रमाइलो रहेछ, कता हो घर? जाउँ।
रमाइलै छ हाम्रो गाउँ, यतै हो हाम्रो घर। लागु ले हेर्नुहोस् है हजुर, यो गाउँमा पहिला पहिला पक्की घर भन्ने एउटै थिएन। पक्की घर बनाएर पहिलोचोटि सिमेन्टी पोत्ने मान्छे मिस्टर पाँडे हो। ल हेर्नुहोस् त, धुर्मुसीले बनाएको एकीकृत बस्ती यस्तै छैन त हाम्रो गाउँ। कसैका छोरा काठमाडौँतिर जागिरे, कसैका छोरा विदेशतिर, सबैले अहिले गाउँमा ढलान घर बनाए भने। ल हजुर, मेरो घर चाहिँ हेरी यही हो।
धेरै किचकिच चाहिँ नगर है माकुरी, त जहिले पनि किचकिच किचकिच किचकिच। अहिले मलाई रिस उठ्यो भनेदेखि यो घर सर भत्काएर तल लगेर छाप्रो बनाएर राखिदिन्छु नि फेरि। यो घर मेरो हो, के जहिले पनि तेरो हुकुम चल्छ? एउटा तरिका हुन्छ नि, जहिले पनि किचकिच किचकिच।
कठै बढी लै लै झुकिएछु नि म। यो घर त मैले यो जाम्नुलाई अस्ति भर्खर बिक्री गरेको। धेरैवटा घर हुने मान्छेले कहिले बिक्री गर्यो कहिले के गर्यो थाहै नहुने भने हजुर। जाउँ, हाम्रो अर्को घर छ होइन? मेरी आमै नि हजुर, ल हाम्रो घर चाहिँ यही हो।
आमामामामा, फरकै पर्दैन, यत्तिको घर भएपछि के चाहियो?
घर मात्रै हो र केटो पनि त घटिकै छ नि जाम्नु।
तपाईँको घर मलाई एकदम मन पर्यो। घर किन्ने मै हुँ। मोल मिलाउनु भयो भने अहिले बैना गर्छु र एक हप्ताभित्र पासै गर्छु ल।
थुक्का, यो घर त मैले 2 महिना अगाडि नै व्यवहार मिलाएको नि। यो मेरो बिर्सनी बानीले पनि मलाई त हैरानै गराइसक्यो भने सम्झाउनु पर्दैन त्यो जाम्नाले मलाई। जाउँ हजुर जाउँ, हाम्रो घर त उता पो हो त।
बाहुन डनले बोलेपछि फरक पर्दैन हजुर।
कसको रहेछ यो छाप्रो? हरिबिजोगै रहेछ नि। अहिलेको जमानामा आएर पनि यस्तो छाप्रोमा बस्न बाध्य छन् जनताहरू। यी पुवालहरू टालटुल गर्नलाई बरु म 2-4 हजार सहयोग गर्थेँ नि। कसको रहेछ बाजे यो छाप्रो?
यो छाप्रो चाहिँ एउटा मेहनती दुखी किसानको हो हजुर। बिहान बेलुका के खाने भनेर भौतारी राखेका हुन्छ बिचरो। तर तपाईँ हामी जस्तो खानदानी मान्छेहरू यस्ता छाप्रोको विषयमा नअड्क्यौँ, भावनामा डुबेर कामै छैन। जाउँ।
धिक्कार छ हाम्रो देशको नेताहरूलाई। यस्तो छाप्रोमा बसेर जिन्दगी चलाउने गरिबहरूलाई हेर्ने दिन कहिले आउला तिमीहरूको? यो छाप्रोमा बस्नेको अनुहार एकचोटि हेर्न पाए नि त हुन्थ्यो नि।
फर्केर हेरे भइगयो। ए हजुर, यस्ता छाप्रीहरूको पिर गरेर पनि हुन्छ। जाउँ जाउँ, आउनुहोस्। म घर हेर्न हतार भइसक्यो। मेरो घर चाहिँ कुन हो भनेदेखि
होइन, तपाईँलाई आफ्नै घर पनि कन्फ्युज छ, कुरा के हो?
कहाँबाट हुनु कन्फ्युज? कन्फ्युज हुन्छ कुरै भएन नि। हेर्नुहोस् नै, सबैले मेरो जस्तै एउटै कलरको घर बनाएका छन्। अनि ल, मेरा साना दुःखले आर्ज्याको घर यही हो, होइन त?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल घुम्यो फलाना। हेलो
हजुर, म चाहिँ यो जिल्ला कृषि कार्यालयबाट हो।
हजुर,
तपाईँको नागरिकता नम्बर चाहियो।
ए होइ ए होइ, हजुर नागरिकता नम्बर नै पो चाहियो? एकै छैन है त हजुर, घरमा नागरिकता छ, म नागरिकता हेरेर नम्बर भनिदिउँला।
घर चाहिँ साह्रै राम्रो बनाउनु भएछ, चार कुना मिलेको, चटक्क परेको, बाथरुम पनि छेउमै भएको। कतिमा बनाउनु भयो?
अब सबै टाकान टुकुन रङ रोगन सहित 8.5 जति भेट्यो नि हजुर। भूकम्प पछिको पुनर्निर्माण, फेरि यो घर चाहिँ भूकम्प प्रतिरोधी पनि हो है हजुर।
घर चाहिँ मलाई साह्रै मन पर्यो। अब बिहेको कुरो छिन्न पर्यो, बसाउँ।
ए हजुर, यो घर खुपीको बाउको होइन?
मेरी आमै नि, कहाँबाट हुनु खुपीको बाउको यस्तो भिआइपी घर?
रातो कलरको बाटा माथिको घर भन्नुभएको थियो मामाले।
कतैभरि लै लै खुपीको बाउको यतिको घर भएको भए त के के पो गरिसक्थ्यो यहाँ। यो त हाम्रो घर हो, हाम्रो। खुपीको बाउको घर त ऊ त्यो।
खुब कलरफुल पक्की घर छ भन्थे नि मामाले, यस्ता झुप्रामा बस्दो रहेछन्।
अनि हजुरको परिवार सदस्य चाहिँ कतिजना?
मेरो परिवार सङ्ख्या चाहिँ दुईजना, म अनि यो डाम्नु काका भतिजा हामी। अनि सुन्नु न, म तपाईँकी छोरीलाई बुहारीको दर्जामा भन्दा पनि सधैँभरि छोरीकै दर्जामा राख्छु ल, होइन त?
हेलो, एकैछिन है त।
हस् जयन्ती, चाँडो चाँडो गरेर टुङ्ग्याउनु पाए त हुन्थ्यो नि, होइन?
त्यो त हो काका, तर खुपीको बाउ आयो भने चाहिँ ढाड बाँच्छ।
कामै गर्दैन।
अब यो जाम्नु यहाँ आएर ए होइ ए होइ हनै बान मेरा घरमा के चर्तीकला हो यो भन्छ। हेर्नुहोस् है त।
ए होइ ए होइ हनापन, मेरा घरमा के चर्तीकला हो यो?
सम्धिज्यू हो र त गएकै हो।
हो त, तँ चुप लाग्न बाबु, मलाई चिनिनस् कि क्या हो तैँले? म पानी के त जाम्ना चिन्दैन अलिकति। सुन्न, हामी यहाँ छलफल गर्दैछौँ, तँ अलिक परतिर गएर बस।
ए होइ ए होइ हन, म किन जाने तपाईँहरूले भन्दैमा? मेरा घरमा मेरै हुकुम चल्छ।
ल देख्नुभयो त सम्धिज्यू, यो जाम्नु खुस्केको चाहिँ भुइँचालोकै कारणले हो है, कञ्चतमै लागेर।
ए होइ ए होइ
ए भाइ चुप लाएर बस्नेको लगाइदिउ झापड। सम्धिज्यू बुझ्नुभयो, यो त सहज बौला रहेछ।
हो त, बौला त हो नि यो जाम्नु।
सुन्नुहोस् त, यो घरको घरमुली को हो?
शङ्कै छैन नि, यो घरको घरमुली म।
ए तपाईँ नि हो? यो घर बनाउँदाखेरि 10 लाख रुपियाँ ऋण लिनुभएको रहेछ। पटक पटक ताकेता गर्दा सूचना दिँदा पनि तिर्न आउनु भएनछ। सायद तपाईँलाई अब आधा घन्टापछि पुलिसले च्याप्पै समाउँछ। त्यसैले यो घरलाई हामीले सिल गरेर तपाईँलाई पक्राउँदैछौँ।
मेरी आमै नि, कहाँबाट हुनु यो मेरो घर? यो घर त यही खोपीको बाउ जाम्नको हो। मैले त जयन्तीको बिहे गराउनलाई मात्रै यो घर मेरो बनाऊ होइन त?
ए होइ ए होइ हनापन, मैले कहिले लिएँ ऋण? के हावाना चाहको कुरा गरे? के पारा हो यो?
वास्तवमा उहाँहरूलाई मैले बोलाएको, उहाँहरू मेरो मान्छे हो। पहिला पनि एउटाले त्यसै गरेर मेरो घर छ भनेर छोरी बिहा गरेर लिएर गयो। पछि त्यो केटो सडक छाप भन्ने थाहा पाएर मैले छोरी नै फिर्ता ल्याउनु पर्यो। फेरि पनि त्यस्तै होला कि भनेर चेक जाँच गरेको। यस्तो बुढो भएर पनि ढाँट्न लाज लाग्दैन?
अनि हामी गरिबले चाहिँ बिहे नै नगरी मर्नु त?
ए जयन्ते, मेरो लुगा एक दिनलाई भनेर लगेपछि दिन पर्दैन? खल मेरो लुगा।
ए भनेपछि लुगा पनि मागेरै पो।
खतमै भो, बर्बादै भो, गल्ती भो हजुर, माफ पाउन्।
माया विचित्र होइन। ए पाँडे, किन झोक्राएर बसेको त? के भयो?
यो गरिबीले मलाई फटा पनि बनायो, डाँका पनि बनायो। हुँदा हुँदा आज मेरो कारणले गर्दा मेरो भतिजोको बिहे नहुने भयो।
ए अब जयन्तको बिहे नहुने भयो भनेर तैँले चिन्ता गरेर नि हुन्छ? बिहे गर्ने नै हो त जयन्ते त।
पाए त गर्ने नि, किन नगर्नु?
अनि स्वास्नी पाल्न सक्छस् त?
काकाले अनेक गरेर भए पनि पालिदिइहाल्छन् नि।
तँलाई जाम्ना, तेरी स्वास्नी मैले पालिदिनु पर्ने? लौ नै सरकार, कोही केटी छन् भनेदेखि हेरिदिनु पर्यो। यो जाम्नाको घाँटीमा घन्टी झुन्ड्याइदिन पाएँ भनेदेखि नि सरकार मलाई आनन्द हुने थियो। लौ न।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। एउटा राम्रो घरबाट केटीको कुरा आएको छ, गरिदिने हो त यसको बिहे?
मेरी आमै नि भइहाल्छ नि सरकार। ल कता हो कुदिहालौँ न, होइन?
अनि दुला चाहिँ को त?
मेरी आमै नि, अब दुला म भनौँ भने मिलेन। दुला चाहिँ यो जाम्नु हो, मेरो भतिजो क्या।
हेर्नु न, अब केटो त यत्रा यत्रा तिग्रा भएको खाइलाग्दो नै छ नि। के छ त हजुर विचार, दिने हो त छोरी?
तपाईँले मागेको ठाउँमा के फरक पर्छ? म त ढुक्क छु।
तर तपाईँलाई केटोको घर सर यताउति के हेर्नुपर्छ कि त?
केलाई हेर्नु घर? घरले पाल्ने हो र? यत्तिका केटाले मेरो छोरीलाई रुखमुनि लगेर पाल्छ।
हो, त्यो त हो।
ल अब शुभ कार्यमा किन ढिला गर्ने, कन्या पनि हेरिदिइहालौँ न त, होइन वरिष्ठ सरकार?
हो त नि हजुर। ल अब एकचोटि कन्यालाई बोलाउनु पर्यो।
छोरी, ए छोरी, तल आऊ त बा।
मलाई हेरेर पस्किनु भयो नानी, झुक्किनु भयो जस्तो छ। दुला त म होइन नि त, दुलो त यो डाम्नो हो।
मैले उहाँलाई त हेरिराखेको छु नि।
ल जयन्ती, केटी यिनै हुन्, कस्तो लाग्यो त तँलाई?
मन पर्दैछ मलाई पनि।
होइन कुरो के हो बुझिन नि त मैले यहाँ।
घरमा एउटा हली राखेको थियो, छोरीलाई लभ गरेर दुई जिउको बनाएर भाग्यो। नातिनी हो हजुर, नातिनी।
नातिनी मात्रै हो क्या पाँडे, आत्तिनु पर्दैन।
काका नाइ, म त गर्दिनँ बिहे।
जाम्ना किन आत्तिएको त? एकछिन पखाइ त डाम्ना। अनि हजुर कि नातिनी कति क्लासमा पढ्छिन्?
एक कक्षामा पढ्छ हजुर।
जयन्ती, एकचोटि कल्पना गर् त, सुत्केरी खर्च, बच्चा हुर्काउन लाग्ने खर्च, पिजी, नर्सरी, एलकेजी, युकेजीमा लाग्ने पढाइ खर्च, अन्य खर्चहरू हिसाब गर् त सबै खर्च बचत भयो कि भएन? के भयो त? हुन्छ भन्ने। ल अब जयन्ती डाम्नालाई मन परेन त कुदिगो कि मैसँग आँट्यौ त नानु?
बिहे गरेकै दिनदेखि म एक्लो नै, मलाई बिहे गर्नु छैन। तिन छोरी माथि बिस्कुट छ।
के गर्ने त वरिष्ठजी, कुरो मिलेन। छोरी बिकाइदिए भए 10,000 टक्राइहाल्थेँ म।
कुरो यो पो हो वरिष्ठ डाम्ना,